दाक्सु नमस्कार, म साङजोङ किराती। स्वागत छ भाषाको खोजीमा। र आज पनि मैले केही शब्द लिएर आएको छु र म वाचन गर्न गइरहेको छु खालिङ भाषाबाट। सर्वप्रथम कम ख्वाइङा। कम ख्वाइङा भनेको चाहिँ घर जान्छु भनेको। त्यसै गरेर कम खोस्ता। कम खोस्ता भनेको चाहिँ घर गएँ भनेको। त्यसै गरेर कम ख्वाइतोङ मुङा। कम ख्वाइतोङ मुङा भनेको चाहिँ घर जाँदैछु भनेको। र त्यसै गरेर कम खोस्ताम। कम खोस्ताम भनेको चाहिँ घर गएको हुन्छ। र त्यसै गरेर कम्बिङ मुङा। कम्बिङ मुङा भनेको चाहिँ घरैमा छु भनेको हो। र कमहोङ प्याङाता। कमहोङ प्याङाता भनेको चाहिँ घर पुगे भनेको। कमहोङ प्याङाता घर पुगिसके अथवा घर पुगे भनेको। र त्यसै गरेर कमलका वाइङाम। कमलका वाइङाम भनेको चाहिँ घरबाट फर्केको भनेको। कमलका वाइङाम अथवा कमला वाइङाम जे भन्दा नि हुन्छ। कमलका वाइङाम भनेको चाहिँ घरबाट फर्केको हुन्छ भनेको। र त्यसै गरेर कमहोङ प्याङाना वाइङा। कमहोङ प्याङाना वाइङा भनेको चाहिँ घर पुगेर फर्कन्छु भनेको। कमहोङ प्याङाना वाइङा भनेको घर पुगेर फर्कन्छु भनेको। र त्यसै गरेर कमहोङ प्याङाताना ओस्ता। कमहोङ प्याङाताना ओस्ता भनेको चाहिँ घर पुगेर फर्के भनेको है। र एन ओचु खोचु। एन ओचु खोचु भनेको अब हामी दुई जान्छौँ भनेको। र यसैलाई एन ओचु यो खोचु भनेको चाहिँ अब हामी दुई पनि जान्छौँ हुन्छ। र एन ओचु खोचु भनेको चाहिँ अब हामी दुई जान्छु भनेको हो। एन ओचु यो खोचु भनेको चाहिँ अब हामी दुई पनि जान्छौँ भनेको। ओचु भनेपछि दुईजना है। ओचु भनेपछि दुईजनालाई जनाउँछ यो शब्दले। र त्यसै गरेर एन ओचु यो खोस्तुम। एन ओचु यो खोस्तुम भनेको चाहिँ अब हामी दुई पनि गएको हुन्छ। एन ओचु यो खोस्तुम। खोस्तुम भनेपछि अब हामी दुई पनि गएको हुन्छ। र त्यसै गरेर थेबेलो ओचु ख्वाइतोङ मुयु। थेबेलो ओचु ख्वाइतोङ मुयु। मुयु भनेको चाहिँ यति बेला हामी जाँदैछौँ, हामी दुई जाँदैछौँ। थेबेलो ओचु यो ख्वाइतोङ मुयु भनेको चाहिँ यति बेला हामी दुई पनि जाँदैछौँ भनेको हुन्छ। र थेबेलो ओचु ख्वाइतोङ मुयु भनेको चाहिँ यति बेला हामी जाँदैछौँ भनेको, हामी दुई जाँदैछौँ भनेको। र अलिकति यसैलाई नै थेबेलो ओचु यो ख्वाइतोङ मुयु भनियो भने यति बेला हामी दुई पनि जाँदैछौँ यसैले जनाउँछ अलिकति शब्दले। र त्यसै गरेर एन ओ ख्वाइका। एन ओ ख्वाइका भनेको चाहिँ अब हामी जान्छौँ भनेको। ओक भनेपछि चाहिँ यहाँ बहुवचन तीनजनादेखि धेरैको समूह। ओक भनेपछि एउटा ग्रुप अथवा एउटा परिवार। ओक भनेपछि आफ्नो ग्रुप है। एन ओक ख्वाइका अब हामीहरू जान्छौँ भनेको हो। र त्यसै गरेर थेबेलो ओ ख्वास्तोङ मुका, थेबेलो ओ ख्वास्तोङ मुका भनेको चाहिँ यति बेला हामी जाँदैछौँ भनेको। थेबेलो ओ ख्वास्तोङ मुका भनेको चाहिँ यति बेला हामीहरू जाँदैछौँ भनेको। र त्यसै गरेर उङ हङ प्याङाता, उङ हङ प्याङाता भनेको चाहिँ म पुगे अथवा म पुगिसकेँ। हङ प्याङाता भनेको चाहिँ यो चाहिँ आफू एकजना, उङ हङ प्याङाता भनेको म पुगिसकेँ भनेको, अथवा कतै जाँदै हुँदाखेरि जाँदै थिएँ र त्यो जाने ठाउँमा पुगेर मैले खबर गरेँ कसैलाई, उङ हङ प्याङाता भनेको चाहिँ म पुगिसकेँ भनेको हो। र त्यसै गरेर ओचु होइ प्यास्तु, ओचु होइ प्यास्तु भनेको चाहिँ हामी दुई पुगिसक्यौँ भनेको। ओचु भनेको चाहिँ दुईजनालाई जनाउँछ। ओचु होइ प्यास्तु हामी दुई पुगिसक्यौँ भनेको। र त्यसै गरेर ओक होक प्याक्तका, ओक होक प्याक्तका भनेको चाहिँ हामीहरू पुगिसक्यौँ भनेको। ओक भनेपछि यसमा चाहिँ तिनजनादेखि धेरैको समूह अथवा आफ्ना घर परिवारको आफ्ना समूहलाई चाहिँ ओक, ओक होक प्याक्तका हामीहरू पुगिसक्यौँ भनेको। र त्यसै गरेर अम हो प्यास्त्या, अम हो प्यास्त्या भनेको उनी पुगिसक्यो भनेको, अथवा कुनै जाने ठाउँमा ऊ पुग्यो अथवा पुगिसक्यो भनेर चाहिँ आफूले कसैलाई सुनाएको। अम हो प्यास्त्या उनी पुगिसक्यो अथवा उनी पुग्यो भनेर खबर गरिएको। र त्यसै गरेर अम भनेपछि ऊ एकजना। र त्यसै गरेर अम्सु होइ प्यास्ती, अम्सु होइ प्यास्ती भनेको चाहिँ उनी दुई पुगिसक्यो अथवा उनी दुई पुग्यो भनेको। अम्सु होइ प्यास्ती उनी दुई पुगिसक्यो अथवा उनी दुई पुग्यो, कतै जाँदै थियो आफ्ना पुग्ने ठाउँमा पुगिसक्यो भनेर आफूले खबर गरेको। र त्यसै गरेर अमह्याम हो प्यास्त्यानु, अमह्याम हो प्यास्त्यानु भनेपछि अमह्याम भनेपछि उनीहरू हुन्छ, उनीहरूलाई भनेको अलिक ठुलो समूह, तिनजनादेखि धेरैको समूह उनीहरूको, उनीहरू भनेको आफू होइन उनीहरू। अमह्याम हो प्यास्त्यानु उनीहरू पुगिसक्यो अथवा उनीहरू पुग्यो भनेको। र त्यसै गरेर खोलेकोलो दुम्त्यानु, खोलेकोलो दुम्त्यानु भनेको चाहिँ उनीहरू सबैसँग भेट भयो। खोलेकोलो दुम्त्यानु भनेको चाहिँ सबैसँग उनीहरू भेट भयो भनेको। र आजलाई मैले यति नै शब्द राखेँ र यो मेरो शब्द तपाईलाई मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकन दबाउनु नभुल्नु होला। र अरू कुरा आफ्ना खालिङ भाषा नआउने र सिक्नु चाहनुहुने कोही खालिङ दाजुभाइ दिदीबहिनीहरू हुँदाखेरि तपाईहरूले उहाँलाई सेयर गरिदिनु होला र उहाँलाई भनिदिनु होला कि लाइक, सब्सक्राइब र बेल आइकन दबाउनु नभुल्नु होला, ताकि बेल आइकन दबाउनु भयो भने चाहिँ र सब्सक्राइब गर्नुभएको छ भने मैले नयाँ भिडियो जति लगाइसकेँ र साथै तपाईहरूले पाउनुहुन्छ र पाउनु त त्यतिकै पनि पाउनुहुन्छ, तर साथै आउँदैन, खोज्नुपर्छ। र मैले आजलाई यति नै दाक्छु। नमस्कार। अलस्यु अलस्यु।